नमस्ते। अस्ति बीचमा मैले तपाईहरुलाई ब्रेनको बारेमा एउटा भिडियो बनाएर देखाएको थियो, ब्रेनले के के काम गर्छ भनेर। त्यसको पछि मैले मुटुको बारेमा गरेँ, मुटुले के के काम गर्छ। आज म तपाईहरुलाई एक्सक्रेटरी सिस्टम अर्थात् उत्सर्जन तन्त्रको बारेमा बताउन गइरहेको छु। उत्सर्जन तन्त्र भनेपछि चाहिँ हाम्रो शरीरमा भित्र भएको मैलाहरू कसले बाहिर निकाल्छ, मतलब हाम्रो शरीरको मैलालाई फ्याँक्ने कुन कुन अङ्ग हुन्, सुन्नुहोस्, म बताउन गइरहेको। सर्वप्रथम त किडनी आउँछ। किडनीलाई हामीले नेपालीबाट मृगौला भनिन्छ, मृगौला भन्छ। किडनीले के काम गर्छ त? किडनीले काम गर्छ हाम्रो शरीरबाट जुन खुन आउँछ त्यसलाई सफा गरेर पेसाबको रूपमा बदलाइदिन्छ, पिसाबको रूपमा। त पिसाब त निक्लिन्छ। अब हेर्नुहोस्, जस्तो डायलोसिस प्रक्रिया हुन्छ, डायलोसिस प्रक्रियाको माध्यमले हाम्रो पिसाब बाहिर जान्छ। अर्थात् किडनीले के गर्दो रहेछ? खुनलाई छान्दो रहेछ। अब यो भित्र, त्यो पिसाबभित्र 95% तपाईको पानी हुन्छ, 2% युरिया हुन्छ। हेर्नुहोस् है, अब जब पिसाब हाम्रो शरीरमा अड्किन्छ त युरिया अमोनियामा बदलिन्छ। युरिया कम खतरनाक हो भने अमोनिया त्योभन्दा धेरै खतरनाक हो, जसले शरीरलाई पूर्ण रूपमा हानि गर्छ। त्यही लागि हामीलाई पेसाब भएन भने सोच्नु पर्यो कि हाम्रो किडनीमा कुनै न कुनै खराबी छ। एउटा अङ्ग भयो किडनी, मृगौला, जसले हाम्रो शरीरबाट पिसाब बाहिर निकाल्छ। र पिसाबमा के पाइन्छ? युरिया। युरिया जब हाम्रो शरीरबाट निक्लिन्छ त हामीहरूले हेर्नुहोस्, तपाईहरू जहाँ पनि पिसाब गरिन्छ, जहाँ मान्छेले पिसाब गरेको गरेकै गर्छ, त्यो जग्गामा जानुहोस्, एक प्रकारको गनाउँछ। गनाउनु त गनाउँछ, अगर कुनै दिवालमा लगातार तपाईले पिसाब गर्नुभएछ भने त्यो दिवालधरि भाँचिन्छ। के हुन्छ? युरिया होइन, त्यो युरिया त हाम्रो शरीरबाट निक्लिन्छ, शरीरबाट जस्तो निक्लिन्छ त्यस्तै त्यो अमोनियामा परिवर्तन हुन्छ। त यो परिवर्तन बाहिर हुँदैछ। अगर यो भित्र शरीरमा परिवर्तन भयो भने के हुन्छ? त्यो किडनीको बिमारी हुन्छ। एक नम्बर भयो किडनी, जसले हाम्रो शरीरबाट मैला बाहिर निकाल्छ। दूसरा नम्बरमा आउँछ तपाईको छाला। छाला, अब छालाले कसरी हाम्रो शरीरबाट मैला बाहिर निकाल्छ भनौँ? सबैभन्दा पहिला त पसिना। याद गर्नुभएको छ तपाईहरूलाई, पसिना आउँछ र नुन पनि निक्लिन्छ। अगर तपाईहरूले कुनै दिन गर्मी महिनामा मान लिनुहोस्, कालो सर्ट लगाउनुहोस्, सेन्डो गन्जी पनि नलगाउनुहोस्, त्यसको बादमा घुम्नुहोस्, त्यहाँबाट आउनुहोस्, हेर्नुहोस्, त्यो कालो सर्टमा सेतो धब्बा अवश्य लागेको हुन्छ, त्यो हो नुन। अर्थात् शरीरमा भएको नुन, सल्टको मात्रा र शरीरको गन्दगी हाम्रो पसिनाले बाहिर निकाल्छ। दुईटा भयो। अब 3 नम्बरमा लङ्स आउँछ। लङ्स भनेको के हो? तपाईको फोक्सो। फोक्सोले के गर्छ?
फोक्सोले के गर्छ? नराम्रो चिजहरू हाम्रो शरीरबाट निकाल्छ। जस्तो हामीले सास फेर्छ, तान्यो, छोड्यो, त तान्दा हामीले के लिन्छ? अक्सिजन लिन्छ। छोड्दाखेरि हामीले कार्बन डाइअक्साइड छोड्छ। यो हामीले तानेको र छोडेको कसले गर्छ? फोक्सोले गर्छ। त कार्बन डाइअक्साइड हाम्रो शरीरको लागि हानिकारक हो र त्यो हामीले फोक्सोले निकाल्छ। अझै साधारण चिजमा तपाईलाई बताऊँ भने जस्तो सर्दी लाग्छ हामीहरूलाई, सर्दी लागेपछि हामीले के गर्छ? हाम्रो नाकमा सिँगान जमिन्छ, त्यो सिँगानलाई के गर्छ हामीले? निकाल्छ गरेर, या एउटा नाक यसरी बन्द गरेर निकाल्छ। त्यो हावा कसले दिन्छ? त्यो फोक्सोले दिन्छ। अर्थात् फोक्सोले हाम्रो शरीरको कार्बन डाइअक्साइड निकाल्छ, प्लस अरू चिजहरू पनि निकाल्छ, जस्तो यो मैला गन्दगीहरू। प्लस तपाईहरूले ठन्डा महिनामा देख्नु भएको छ होला, गर्दा हाम्रो भित्रबाट धुवाँ जस्तो निक्लेको देख्छ, त्यसलाई वाटर भेपर जस्तो पानी भाप निक्लिन्छ, त्यो पनि फोक्सोले नै निकाल्छ। अब फोक्सोको काम शेष भयो। अब आउँदैछ तपाईँको फोक्सोदेखिको लिभरको काम। लिभरलाई के भन्छ? कलेजो। कलेजोले कुनै पनि नराम्रो चिजहरूलाई कलेजोले हटाउँछ, कुनै पनि नराम्रो चिजहरूलाई। जस्तो हामीहरूले खाना खान गयो, खाना खायो, त्यो कलेजोबाट भएर नै जान्छ। अब तपाईहरूलाई बताउँदैछु, जहर खायो भने जसले मामुली जहर खान्छ त्यो जहर त कलेजोले नै शेष पारिदिन्छ। अझै कलेजोबाट बाँचेको जुन चाहिँ हुन्छ त्यो किडनीले शेष पार्छ, मतलब जहरबाट बचाउँछ। तर धेरै मात्रामा उसले जहर खाएको छ भने मान्छे मर्छ, कलेजोले बचाउनु पर्ने होइन, कलेजोबाट थाहा हुन्छ उसले कुन जहर खाएको थियो भनेर। किनभने पोस्टमार्टम गर्दा, जहर खाएपछि पोस्टमार्टम गर्दाखेरि के गर्छ? कलेजोलाई नै चिरफाड गरेर हेर्छ, त्यहाँबाट चाल पाउँछ कि कलेजोले मामुली जहर मार्नु सक्दो रहेछ, तर मर्यो भने कलेजोबाटै चाल पाउँछ कि उसले कुन प्रकारको जहर खाएको थियो भनेर। ठिकै छ। कलेजोको अर्को अझै ठुलो काम के हो? अमोनिया ग्यास बनिन्छ हाम्रो शरीरमा, त्यो अमोनिया ग्यासलाई युरियामा परिणत गर्ने काम पनि कलेजोको भयो। अब अर्को आउँछ लार्ज इन्टेस्टाइन, मतलब ठुलो आन्द्रा। अब शरीरको सबै क्रियाक्रम खतम भयो, लास्टमा आउँदैछ ठुलो आन्द्रा। हाम्रो भुँडीभित्र बाँचेको जे पनि कलेजोले लिएर, किडनीले लिएर, खुनले लिएर, जेलले लिएर बाँचेको भाग ठुलो आन्द्राले हाम्रो मलद्वारबाट अर्थात् पाइखानाबाट बाहिर निकालिदिन्छ। यो हो हाम्रो शरीरको मैला निकाल्ने अङ्गहरू। कतिवटा भयो? एउटा किडनी, एउटा स्किन, एउटा लङ्स, एउटा लिभर, एउटा लार्ज इन्टेस्टाइन। ठिकै छ। यो सब कुछ केमा आउँछ? एक्सक्रेटरी सिस्टममा आउँछ, अर्थात् शरीरबाट बाहिर मैला कुन कुन अङ्गले निकाल्छ त्यो आउँछ। अन्त यो हाम्रो शरीरको कुनै पनि अङ्गमा कुनै प्रकारको पनि समस्या भयो भने हाम्रो शरीरलाई तकलिफ हुन्छ र यो हामीहरूलाई त्यति नै जरुरी छ जति हामीहरूलाई हाम्रो शरीरको प्रत्येक अङ्गको जरुरत छ। हाम्रो शरीरबाट युरिया निकाल्ने यही बाटो हो।
हाम्रो फेफडामा कुनै चिज फसेको छ, नाकमा कुनै चिज फसेको छ, निकाल्ने यही हो। अर्थात् पूर्ण रूपमा मैले तपाईहरुलाई सम्झाइदिएँ। कुनै असुविधा र अझै केही सोध्नु छ भने मलाई सोध्न सक्नुहुन्छ, कहिले पनि, कति बेला पनि, कुनै पनि तरिकाले।